मने दाई।
ए टिकुली, एक गिलास पानी ले त।
हस् आमा, ल्याइहालेँ।
गर्मी पनि के साह्रो गर्मी यस्तो।
लिनु आमा। कति गर्मी बढेछ है आमा।
होइन, त्यो अलक्षिणा कहाँ गई? अझै आएकी छैन खेतबाट?
किन त्यस्तो भन्नुहुन्छ आमा? खेतमा पनि कति धेरै काम छ, सायद आउँदै हुनुहुन्छ होला नि।
त जान्ने भएर त्यो अलक्षिणालाई बोक्छेस्?
आमा, नानी, यस्तो के गर्नुभएको?
त अलक्षिणा बल्ल मुन्टिस, निस्किहाल यहाँबाट।
आमा, म कहाँ जाने? मेरो कहीँ जाने ठाउँ छैन। म टुहुरी, मेरो माइती पनि छैन। त्यसैमा म विधवा नारी, मलाई समाजले पनि हेप्छ। आमा, मेरो कहीँ जाने ठाउँ छैन। बिन्ती छ, मलाई यो घरबाट ननिकाल्नु। बिन्ती छ आमा।
जता गए पनि जा, मर। मेरो छोरालाई त खाइस खाइस, अब हामी आमा छोरीलाई पनि खान खोज्दैछस्। अलक्षिणी।
आमा, तपाईँले के बोल्नुभएको त्यस्तो? अलिकति पनि सोचेर बोल्न सक्नुहुन्न?
त धेरै जान्ने भए छोरी, यसले के लिएर आएछ र? यो त यो घरमा सम्पत्ति लुट्न बसेकी हो। यसलाई त यो घरमा एकछिन पनि राख्न हुन्न। यो त अलक्षिणी हो।
जुन घरमा मेरो अस्तित्व छैन, मेरो इज्जत छैन, त्यो घरमा म बस्नु बेकार छ। जसको लागि आफ्नो जन्मघर छोडेर आएँ, आज उनी मेरो साथमा छैन भने म किन बस्नु यहाँ? म के का लागि बस्नु? म मर्छु, म मर्छु। आमा, म कोही नभएको टुरी, बिहान बेलुका काम गरेर गुजारा टार्ने म लिएर आउने केही पनि थिएन। राम्रो होला भनेर बिहे गरेँ। आफूले सम्झेको श्रीमानले पनि यो कलिलो उमेरमा मलाई छोडेर जानुभयो। आमा, हजुरले पनि मलाई नराम्रो व्यवहार गर्नुहुन्छ। यो घर छोडेर म जाँदा हजुरलाई खुसी मिल्छ भने आमा, म गइदिन्छु। आमा, म
भाउजू, तपाईँ कतै जाने कुरा नगर्नुहोस्। दाइको मृत्युमा तपाईँको केही दोष छैन। भन्थे राम्रो मान्छेलाई को प्यारो हुँदो रहेछ। हो रहेछ भाउजू, हो रहेछ।
नानी, म यो घरमा कुन मुखले बस्छु? आमाले मलाई देखिसहनुहुन्न।
छोरी, तैँले यो अलक्षिणालाई किन साथ दिएछस्? मैले तँलाई जन्म दिएको यही दिन देख्नलाई हो?
आमा, जन्म दिनु मात्र ठुलो कुरा होइन। तपाईँको गलत सोचले आज यो दिन आइलागेको हो। यदि भाउजूको ठाउँमा म भएको भए के गर्नुहुन्थ्यो तपाईँले?
काहीँ नभएको जात हाँडी गाउँमा।
भाउजू, भाउजू, भाउजू।
ए छोरी, छोडिदे त्यो अलक्षिणैलाई, हाम्रो बाटै खुल्यो।
आमा, तपाईँमा अलिकति पनि मानवता छैन।